हेलो गाइस, म चाहिँ मेरो गाउँ पुगेँ है धेरै दिनपछि। यहाँ त मेरो बाजे पुरा ड्याम कि ड्याम हानिरह। हान्नु बाजे, दामी हान्नु है। वेट। बाजे, म हानिदिउँ? म गरिदिन्छु।
मैले त सकिनँ तैँले।
सक्छ नि मैले त। मेने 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 बाबा।
कतिखेर आयो तिमीहरू?
अघि भर्खरै आइपुगेको। हाम्रो घरको काले जुम्रे। यहाँ आइज बेला नि, आइज बेला, बेला आऊ बेला, बेला। काले काले र आमा र छोरा हो यो दुइटा। आया भयो। गाउँघरमा चाहिँ यसरी मात्छ है, पुरै भ्यू हेर्दै साथीहरू हेर्नुहोस् त।
Ngam paikon acho tai mari paiko bate chai mu rodo bai mu shibana se lam dai se lam au shike shibana se la dai shibana se la dai mar au dai se lam shike shike phasre bhoi mu phasre bhoi mu ngam paikon acho tai ma mlo tu jong au.
भयो?
सोर कोमेन चल्छु अनि यहाँ पहिला। आफै आफै।
आएन। बाजे यता हेर्नु ल।
बाजे चाहिँ हेर्नु।
छ्याम बेले। साथीहरू, हामी चाहिँ घाँस काट्न आएको है। काट्न। यो चाहिँ हाम्रो घर हो, यहीँ माथि आएको हामी। यो जुगा त फेरि कुना कुना काप्चा पो पस्छ है।
यता हेर्न। किन हेर्न पर्यो? टुकु टुकु समात्ने।
अलिक तल जरामा समात्नुपर्छ कि यो। म चाहिँ यहाँ सोल्टिनीलाई घाँस काट्न सिकाइरहेको के। हेर्नु त। ल ल ल ल ल ल ल ल ल ल। आम्मामा, समिताले एक डोको काटिसकेछ हेर्नु त। दुई डोको भइसक्यो।
गाइजहरू, यो पातको के हो थाहा छ? यो चाहिँ हाम्रो मेहेन्दी हो के।
बच्चाको बेला हामीले डेन्जर टाल्थ्यो है हातमा है।
यसरी टाल्ने है, यो चाहिँ यसरी यहाँ राखेर
प्याट।
अनि
वाउ, बब्बाल बस्यो यार।
मेहेन्दी
अर्ग्यानिक मेहेन्दी हो नि त फेरि।
भयो भयो भयो। अगाडि के लिनु पर्छ त?
पछाडिबाट रामदेव। ल पुऱ्याएर यसले एक लट पुऱ्याएर आउँछ अनि अहिले एक लट मेरो पालो। के
त्यो पछाडि खाना।
पख्न बाजेले गरेको नि बनाइदिउँ। फुपातेलाई हिजो बाजेले गीत गाएको गीत सुनाइदिनु पर्ने है। अँ बाजे समिता यहाँ आएर समातिदियो नि त, बाजेले माथि गएर लगाइदिन्छ। आइज त, यो प्लेट समातिदियो। ल म समातिदिन्छु बाजे, यो समातिदिउँ म, तपाईँ कुप्रिन पर्दैन। ल
पर्दैन त्यो।
यहीँबाट लगाइदिन्छ नि त टिका।
केटा र केटीको हुन्छ।
ए हो, त्यो राजाको भाग।
तारा उदैमी।
सुला अमृता।
अमृता गोविन्द।
अँ।
उनीको नाम के अरे?
कसको? सुजन। अब कान्छीको भाग अनुषा होइन नाम? के हो?
तारा।
अनुष्का। अनुषा। 10 रुपियाँ।
खोलेको।
दामी लो। 1 2 3 गो। गीत छैन क्या, अहिले हालिदिन्छु गीत। गीत अहिले हालिदिन्छु।
मैले फेरि गीतै पत्तो छैन, कसरी हात गर्ने त?
अघि नै के हो गाउँछु भन्दै थियो त।
बल्लै बोबेर बी हो। ओइ, बल्लै बोबेर बी।
लो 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 लो, तपाईँहरू ताली बजाउनु है। ल ल ल।
तालिम गर्नु राम्रो हुन्छ राम्रो हुन्छ।
ल। खोली मन भेट। बच्चेले किन बसाइदियो त्यहाँ? ताली बजाउनु।
रिबाना हाँसो खेल बिदाउ खै जीवन बल्लै भो भेट, हे बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
ओहो, भ्यायो। गाइस, हामी चाहिँ अब मामा घर जान लागेको है। मामा घर, सोल्टिनी र म मामा घर जान लागेको। हाम्रो घर यहीँ तल हो। हँ? साथीहरू, हामी चाहिँ यहाँ एरो रहेछ पुरै। एउटा चाहिँ यताबाट चाहिँ कामचोक, दामरङ जान्छ अरे, अनि यता चाहिँ साँधी खोला रहेछ क्या। हामी चाहिँ मामा घर जानु लाग्यो, त्यही भएर हाम्रो वे चाहिँ यता हो है। पसिनै पसिना भइसक्यो। आयो, हिँड्दै जानु लाग्यो कि गाडी नै नचल्या रहेछ आज टिकाको दिनमा भएर दसैँको, त्यही भएर हिँड्दै जान लागेको हामी चाहिँ। दुईजना मात्रै हो फेरि, भन्दैन त केही। यस्तो दामी छ कि हाम्रो गाउँको बाटो, बाफ्रे बाफ।
कस्तो राम्रो फिल होइन
ए आम्मा, धानबारी धानबारी, बब्बाल छ बब्बाल। हामी चाहिँ अब जाँदै गर्छौँ, अलिकति पर साँधी खोला पुगेपछि चाहिँ फेरि भेटौँला है साथीहरू। गाइस फाइनली हामी चाहिँ साँधी खोला आइपुग्यो है। अघि नै एरोमा देखाइदिएँ नि यो गाउँको साँधी खोला।
लास्टको
थाक्यो, पसिनै पसिना भयो दुईजना। ओइ पानी खाऊँ न, ओइ कस्तो तिर्खा लाग्यो यार।
यो पानी खाँदिनँ होला।
किन हो नि, हुन्छ होला नि हेर्न, हुन्न र? साँधी खोला माथि यहाँ एउटा बिलौती पाकेको रहेछ क्या, खाइदिउँ र अहिले। एउटा मात्रै रहेछ, माग्न बरु टिपेर दिन्थ्यो होला नि, माग्न बरु टिपेर दिन्थ्यो होला। साँधी खोलाको पुल यो वाक छ र यो उकालो बाटो हो। बिहान घाँस काटेर हात पुरै यस्तो उस भयो। यो चप्पलले त खुट्टा दुखाउँदो रहेछ छ्या। गाइज
लास्टै टाइम भइसक्यो नि।
लास्ट थाकिसक्यो है हामी चाहिँ। स्योरले भन्ने के हो भन्ने कटेर हामी चाहिँ यो उकालो बाटो जान्थ्यो गाउँको चाहिँ, हामी चाहिँ यता ज्याम्दु हुँदै जानु लाग्यो क्या। ज्याम्दु भन्ने ठाउँ यस्तो छ गाउँको वातावरण।
अहिले आइपुग्यो हाम्रो डेस्टिनेसन। यस्तो केही खानेकुरा भेट्छ होइन, बिलाउँदै बिलाउँदै खाँदै जानु।
चपाउन मन लाग्यो बिलौती। उफ गाइजहरू, हामी चाहिँ यो ज्याम्दु भन्नेकोबाट गाउँ जानलाई अब यो पुल तरेर जानुपर्छ हामी चाहिँ। यो पुलको नाम के हो खै थाहा छैन, के हो के हो। पहिला हामी सानोमा मामा घरबाट माथिबाट अनि यहाँ के अरे माछा मार्न आउँथ्यो कि यो खोलामा। पहिला हामी यहाँ माछा मार्न आउँथ्यो नि ओए, याद छ? ओए पहिला त यहाँ त सबै खेतै खेत थियो यार, अहिले त हेर्न पुरै बाँझो भएछ। ल है गाइजहरू साथीहरू, हामी चाहिँ अब यहाँ अब उकालो चढ्न लागेको, यो डाँडा चढ्नुपर्छ। आइए मऱ्यो बिचरा, त्यो सानो बाबुहरू लिन आएर रहेछ क्या हामीलाई। बोल्दै नबोल्ने, लजाएर लजाएर केही छैन। ल अहिले भेटौँ ल है। हामी चाहिँ अब
को यो बच्चा बिचरा,
जान लाग्यो गाउँतिर, गाउँ पुग्न लाग्यो है फाइनली। ऊ सानो बच्चा आउँदैछ त्यहाँबाट, ऊ त्यहाँ हामीलाई लिन आएको मान्छेहरू चाहिँ फेरि भाइहरू।
को यो भाइ? ओइ कान्छी
अबि कति सानो मान्छे, कहाँ हो कहाँ हो, एक्लै आएको हो? कहाँ त
पानी पर्न लाग्यो यहाँ, पानीको टोपो झऱ्यो।
बुझे पनि आहा। ल भाग भाग पानी पर्न लागेछ। हामी चाहिँ गाउँ पुग्न लाग्यो अब। ए बाबुहरू लिन आएको रे। गाइस, हामी त हिँड्दै हिँड्दै अँध्यारो भयो पुरै। पारी गाउँ, पारी गाउँ त्यो माथि पुगिसक्यो। म चाहिँ हिँड्नै सकिनँ, साह्रो गाह्रो पऱ्यो। आइया, नाकै ठोकिन्छ हौ यो उकालोले त। पसिनै पसिना भइसक्यो हौ धानबारी। गाउँको बाटो पनि के साह्रो ठाडै छ यार, नाकै ठोकिन्छ हिँड्दा हिँड्दा। कतिवटा आयो अरे?
चारवटा।
चारवटा। फेरि टाँस्दै थियो। तिमी कल्दुङकै हो? कताको हो तिमी?
म
अँ,
घर कि मामा।
कहाँ हो गाउँ भने? यहीँ कल्दुङको हो?
ऊ त्यो माथि।
कल्दुङै हो?
माथि।
कहाँ कल्दुङमाथि? अनि गाउँ चाहिँ कहाँ हो त? यो चाहिँ मामा घर आएको? गाउँ चाहिँ कहाँ हो तिम्रो? कहाँबाट आएको तिमी अहिले?
अहिले मामा घरदेखि बारी गाउँ गएर टिका लगाएर वासरा गएर टिका लगाएर बल्ल यता आएको।
अँ। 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 ए। अँ अँ। आम्मा, म कता कता पुगेर आयो, थाकेन?
हिँडेर नै आएको हो, थाकेन।
ए, खोइ त, अनि बजे हो कि आमा हो?
बस्यो।
अनि बजेलाई छोडेर आएको त एक्लै बिचरा।
आउँदैछ।
डर लाग्दैन बजेलाई?
कसलाई?
लाग्छ होला बिचरा।
ओ हेर्न कान्छी, मेरो डेन्जर ब्लड निस्केको।
आम्मा, डेन्जर टोक्दैछ नि त जुगाले तेरो त। मैले त टोक्ने बित्तिकै फालिदिएको।
मैले त के चारवटा आएको थियो, त्यो भने नि छोएछ। म त के
यो पाचोक गाउँ है। अनि उ त्यो चाहिँ के हो? उ त्यो यो चाहिँ बिचको?
त्यो।
अँ, छोदी।
छाती।
छती। अनि यो चाहिँ उ यहाँ यतापट्टिको? अँ, बारीको।
बारी।
अनि यो डाँडाको नि छैलुङ हो यो। अनि ऊ त्यो वाक्सरा छेउको सबसे। ए, वाक्स।
सबभन्दा नजिक कुन चाहिँ हो?
पाचोको नि सबसे नजिक त यहीँ पारी। खोइ त, यहाँ त छारै नदेख्दो रहेछ त। खोइ, ए, ऊ त्यहाँ तल पो रहेछ छारो त। अँ, यहीँ।
ल।
बिचरा दुःख पाए है हामीले हिँड्न आउनु परेर। जुका हेर्नु पऱ्यो एकलट फेरि, कहाँनिर टाँसेर बस्यो।
अब यिनी माथि
अबि यहाँनिर टोकेछ यी जुगाले।
बच्चा आइपुग्यो। अब माथि चाहिँ आमा भन्न सक्छ।
कति धेरै जुगा हो कि यहाँ। उताबाट यता नै छ कि खुट्टा खुट्टामा हुनसक्छ कि।
त्यो त ब्लड निस्क्यो।
मेरो ब्लड मिठो छैन जस्तो लाग्यो। यहीँ टोकिदियो नि यो। ए ल साथीहरू, हामी एकछिनमा घर पुग्छौँ अनि भेटौँला। म भिडियो गर्दै गर्दा पनि थाहा छैन। तास खेल्न लाग्यो यहाँ, गाउँ आउन पाएन, तास खेल्न राख्यो है मलाई चाहिँ। खै हेरौँ त तास खेल्ने मान्छे। साथीहरू, हामी चाहिँ अब घाँस काट्न जान लागेको सोल्टिनीसँग, सोल्टिनीको गाउँ आएको के म। रुगा लागेर केही छैन, बिरामी भयो। हेर्नु त भ्यू यस्तो बवाल छ। ओ लाग्यो घाँस काट्नलाई। अब यस्तो छ बाटो यत्रो, यस्तरी जानुपर्छ, यस्तरी। जुका आउँछ अरे यहाँ, बिहोस पार्ने भयो जुकाले। अब रुगा लाग्यो, रुगा लाग्यो कि गाइस, त्यही भएर हो हल्का आपी।
टोकेर खुट्टा सबै हिजो आउँदाखेरि टोकिदिएको जुगाले। ओ मम्मा, लौ न कसरी जाने होला। थैत, जुगा टाल्ने नि हो फेरि आज नि। त्यहाँ पुगिसक्यो उनीहरू, म चाहिँ फेत्रे फेत्रे यहाँ। यस्तो छ है बाटो चाहिँ। भ्यू फेरि यस्तो दामी हो कि। रुखमा चढिसकेको त।
मम्मी यहाँ यो ठुल्ठुलो मात्रै काट्ने कि क्या होला भाइ।
यो जुगा पसिसक्यो यहाँ खुट्टामा। म त भयो जुगाले। म त बाटोमा गएर बसिरहेको छु हो।
ल हुन्छ, जाऊ जाऊ।
म त भागेँ है साथीहरू, जुगा आएछ। जुगै जुगा देखेर तर्सेँ म त। कति धेरै जुगा हो, कुचु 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 भागेँ म त यहाँबाट। यो के बारी, धानबारी बारी, ए के अरे सरी, धानबारी रे के बारी, यो कोदोबारी हो, कोदोबारी भागेँ म त। बाटोमा निस्किन्छु, म सक्दिनँ यहाँ बस्न। जुगा यहाँ एक पाथी चासिसक्यो मेरो यहाँ। यत्रो सानो बाटो हिँडिछु म। डिली डिली डिली। म अहिले कहाँ छु थाहा छ? धानबारीमा। हेर्नु त, धानबारी सर, धानबारीको बिचमा। आइ जुगाले लखेट्यो, म त भागेर आएँ। तिनीहरू टिपेर आउँदै गर्छ, म चाहिँ भागेँ हो भागेँ यहाँबाट। यस्तो छ बाटो। छ्या, के के हो के के हो। अझै त्यो माकुरोको जाली टाली अनुहार आइपुग्यो बल्ल। बल्ल बाटो आइपुग्यो धन्न। जुगा हेर्छ है गाइस, छैन रहेछ। हेर त, यहाँ छैन। यता खुट्टामा यहाँ पनि छैन। बाल बाल बच्काया। आमा यहाँ बसिरहेको छु, तिनीहरू काटेर आउँछ। थाक्यो, सक्दैन। ओइ केटी, मलाई ढिलो भयो, छिटो आइज। सुन्दै सुन्दैन त यार, बोलाउन मात्रै पर्यो म त। खोइ कहाँ गयो, देख्दै देख्दैन यार। नमिना सुनेन। बल्ल आइपुग्यो साथीहरू। उताबाट घाँस बोकेर आइरहेको बिचरा। म त जुगा लिएर डराएर भागेँ क्या रे बिचरा। बाटै सानो छ त्यता त। रुगा लागेर केही छैन मलाई चाहिँ फेरि जिन्दगीमा। छ्या, सन्चो छैन गाउँमा आएर दसैँमा। मैले बोलाएको सुनेको थियौ तैँले
कति बेला
अघि नै? समिताले फोन गरेर बोलाइसक्यो मलाई। कहाँ हो, म त खाना खाएर नि रेडी भएर निस्किसक्यो, कता हो तँ अरे खोजिरह अरे मलाई तल।
टिका पारिसक्यो नि जाने अब।
अँ चल्दिहालमै छिरछिरो।
पखाल्नु बिहान होइन।
अँ पखालेर हिँडिहालौँ न। आमामा कत्रो भारी बोकेर आएको।
कुकुर हेर्नु, कुकुर कति धेरै आएको झन् पागल
अन्त म त डर लागेर बसिरहेन, लड्छ होला भनेर। साथीहरू, हामी चाहिँ गाउँ डुल्दै हिँडिरहेको है दुईजनै।
यति हो तिम्रो ब्लग? बोल्नुपर्ने यति हो।
बोल्नु पऱ्यो नि भनेको के बोल्ने त, ल गफ हान्न त।
मलाई त अरू
एक नम्बरको गफाडी चाहिँ यसले गफ हान्छ। अब ल सुरु। कस्तो दामी देखेको कि आमामा,
मेरो के छ भने मेरो बोल्दै भन्छु।
यत्तिको भएपछि त है के चाहियो र।
उयो बाजेको खिच।
खिचिरहेको छु। बाजे
हजुर।
के छ हाल खबर?
बाजेलाई कहिले देखेको छैन।
छोडो, यिनीहरू जति नि आउँदो रहेछ।
त्यही भएर जहाँ पनि अर्को चाहिँ नि त अघि नै घाँस काट्ने बेला फेरि आएको थिएन। के बोल्नु?
बोल्न अब बाजेसँग।
त्यसै हो।
बाजे
के बोल्नु पर्यो ल भनिदिनु मलाई।
कोलाई कुरा गर्दै हिँड्यो भने यसो गाउँको बारेमा भनिदिनु त, कोष अध्यक्ष रहेछ यो गाउँको, के दिनु पर्यो दुई चार शब्द
हल्ला नगर मलाई किचार गरेर भन्छ भन्नु फेरि।
भन्न।
त्यसरी हल्ला गर्नु
के को हल्ला गर्नु भने कोष अध्यक्ष भएपछि त अलि बोल्नु हुनु परेन, टकेटिभ हुनु पऱ्यो नि यार, मान्छे टकेटिभ हुनु पऱ्यो नि।
मसँग किचार गरेर भइदियो भने के यति पैसा चाहिँ हामी
यो गाउँको नाम चाहिँ के अरे?
छाप डाँडा।
छाप डाँडा हो यो? अच्छा, छाप डाँडा गाउँ आइपुग्यो हामी। छाप डाँडा यहाँ पारिवारीबाट खतरा देखिन्छ। नानीको घर छिरेर जाने हो कि जाने सिधै
के भन्नु जाने
जान्छ? किन आउने जाने गरेको त बेलुका त्यहीँ बस्नु पर्दैन।
ओइ
यहाँ बिलौती टिपेर बसेको, कति धेरै बिलौती
कति टिप्यौ?
बिला
भर्खर चढेको
गाउँघर कस्तो रमाइलो लाग्यो यसपालि, धेरै धेरै पछि गाउँ आएर
लड्छ है, लड्छ बिस्तारै लड्छ है बिस्तारै।
मजा आइरहेछ मलाई।
गोरु भाइ पनि चढ्न लाग्यो
यो बाटो त जस्तोको त्यस्तै रहेछ है।
साथी। यो
म के एकचोटि यो वाला बोटमा के झरेर तलबाट खस्यो भने त मोटी थापा याद छ, सिस्नु गाडीमा खसेको के त्यसले बोकेर लगायो भने त घर के के हो यसले त याद छैन क्या।
मिठो हुन्छ नि, मिठो हुन्छ नि।
कस्तो राम्रो आएको यहाँनिर।
खोज्यो
खोजोला कत्न्यो खोजोला निजुँदै हो।
खोइबा बुझेर नमस्ते।
आ खिचे त पैसा नि आपे अन्त
नमस्ते बजे।
बोजू पर्छ हाम्रो बोजू
औ नानी ना
ए
बहिनी अरे।
या बिम पैसा कमाउरी उहाँ तुम्हारे यति लो
ल बोल।
ए
के चाहिँ हो छोरी?
पहिला कहीँ गयो के नानी भयो।
ए पसल जाने, पसल जाने कान्छी?
कहाँ के गर्नु जाने पसल?
ए के के लिन खानेकुरा? आऊ न त यता पस्नु
आउनु बजे यता।
नि। बजार जाने भने होइन? कति बेला जाने? छिटो जा। ए सबै मुना न नि बुइबम आउइग हो छलै खावा।
मुना पैसा खोइ मारि
हामीलाई त
पैसा खोल भरिन्दे।
यिन आउइग छलै खाने
प्राइमम फेरि गजा मुन्द स्याफुको चन वा के रे उइ पिमु फेरि ना
हेलो बाफ्रे बाफ।
अब आउने भयो।
ना ना ल स्याफुको तो स्याफुको पिमु थिम खतरा भयो मु फेरि प्राइमम ngakam चौबरे मुन्ती 10-12 जना मु
ल ल भिडियो आउने भयो। कान्छी यो मारे वा टिचरको हालत हेर्न न, टिचरको हालत।
टिचर हो यो नि? ए
बैर भए क्या हो त्यो
बेसो राम्रो देखे अब, कस्तो सुहाइछ।
ढेँडो खाने अब है
तल बनाखा बनाखा भनेन, पकाखा भनेन
ढेँडो बनाएर त नखाने यहाँ।
है।
म खाना यसलाई तल पठाइदिन्छु अनि।
यसले त तल भनिदिइसक्यो। बा मामा त गयो रे कालीमाटी।
यसरी यसरी।
कसरी नाचेको रे त्यसरी सुती सुती?
ए म त
के रे
भात पस्काइदिने।
ल उठ।
के भएको रे तिमी छ्याङ खाएर झ्याप भएको फेरि भएको भनेको थियो नि, त्यो भन्नु त फेरि।
किन भोक लाग्यो? किन भोक लाग्यो?
किन
नाचेर रे।
नाचेर।
के के खायो नि?
कोया।
के के खाइन मैले त।
के खाएन?
अनि भोक लागेर के भएको? छ्याङ खाएर झ्याप भएको तिमी?
यहाँ किनिम बिरे लो। को आम्जो।
अबे भिडियो बनाएको त होइन खान्न रे।
नमस्ते ढोकदिया।
मैले त लसुन खाएको मम्मीसँग।
लु सानो।
रोशनी खायो अनि
मासु नि हालिदियो।
मम्मीले के जो फुपूको लसुन खाएको कति मिठो।
हो। अच्छा अच्छा, मिठो थियो।
लु सानो ए भात।
ए
ल ल।
हात पखाल्यो?
अबे त्यहाँ धुलै धुलो लाग्यो त्यस्तो।
पखाल्यो हात?
म त चम्चा खाने हो।
के रे?
म पनि चम्चा दिन्छ, चम्चा खान्छु।
चम्चाले खाने। चम्चाले खान्छु रे।
के खानु खानु भनेको?
ए यो खान्न।
म दाल भात खान्छु कि
ए यो खुबो होइन यो ल ल।
यो सेलाएर खान्छु।
सेलाउँछ।
सेलाएकै छ अलरेडी।
मेरो त आइफोनसम्म आइफोन लिएर आउँछु।
के भएको तिमी छ्याङ खाएर झ्याप भइदिएको अनि?
कसरी नाच्यो भन न, मामा घर उठ न,
ओइ
कसको हो त्यो जुगा?
हामी नि हेरौँ कसरी नाच्यो ल भन,
खोइ
जुगा कहाँबाट ल्याएको हो?
हामी नि हेर्छु कि उठ न भाइ।
कसरी नाचे चाहिँ हेरौँ।
यसरी यसरी
ए भात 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 पकाउँछ।
यसरी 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 यसरी।
आइको को?
पहिलो उयो दसैँ खेल्छ भने
दसैँको भात खुल्ला यहाँ
सामान न
छैन। रोसी थुङ्गा।
चलो चलो चलो, चिसो पनि भरिदियो।
चिसो पो म बियो खन्याइ खन्याइ।
ऊ बुझ्यो बुढी नि चिसो।
आउनु भयो। जे भने नि एउटै हो क्या। ओइ
भाइ भनेको भाइ हो, सोल्टी भनेको सोल्टी हो।
त्यहाँ माथिको टिप्न काँचो काँचो रहेछ।
म खान ल्याउ न पहिला मलाई।
रुखमा बस्दै खाँदै बस्यो। के हो यो भन्नुपर्ने हो है?
काँक्रो नि
तैँले ए भन्नु भने होइन मलाई।
काँक्रो नि चिन्दैन, काँक्रो नि चिन्दैन भने 2-4 दिन ए 2-3 वर्ष के अरे कता बसेर आएर काँक्रो नि चिन्दैन, थाहा हुँदैन भने।
चुप चिन्छ मैले। नाटक पारेको है यो, नाटक पारेको। काट्न त
ल मलाई कान्छी यहाँ हेर्नु
मलाई फुपूले दिएको कोसेली पिलौटी।
दिनुभएको कोसेली
के हामीले गएर दिएको
बोकेर जानुहोस्,
अँ
लाउनुहोस्
धन्यवाद। गाउँमा आयो भने यसरी कोसेली पाउँछ बाटै बाटो। योसँग हिँड्यो भने चाहिँ
बाटै बाटो।
मासु खाँदै आएको बाटै बाटो हामी।
मैले भोकै चाहिँ राख्दैन कि तिमीलाई जे भने
चुप, तेरो घरमा त भोकै राखिस् क्यारे। पख दाइलाई भनिदिने हो यसले त मलाई, दाइ घरमा लगेर के पनि दिएन।
के हाल्छ नि। बिहान बिहान अघि नै दाइलाई फोन गरेर सोधिरहेको थिएँ
बिहान बिहान जुगालाई रगत चाहिँ दिन डोनेट गर्न गयो त्यहाँ जङ्गल।
थेरापी। अन्त मैले त सित्तैको थेरापी गरेर ल्याएको।
कस्तो मिठो है लोकल के अरे काँक्रो।
वाउ
आचर यतै सुइदी।
तै को ए अचार पुसिमको नाइ
लसुन र उजो मात्रै छ नानी।
नै अचार पुसिमो
नो र उजो मात्रै छ, सजा मात्रै।
छामु
फेरि पनि
समिता त्यहाँ कुर्दा कुर्दा बिहोस हुन लाग्यो ल।
आइगा चर्बै मुलो त मेरो
समिता
यो दिएर फकाउनु पऱ्यो त्यसलाई एउटा दुइटा है। ल खा भनेर।
अब एक्लै जाऊ ल यहाँबाट
चुप, तैँले घरसम्म पुऱ्याइदिन्छु भने होइन, डर लाग्छ हौ मलाई त यहाँ बाटोमा।
जान सक्छ चुप लागेँ है त्यहाँबाट दुःख दिनु नि मान्छेहरूलाई दुःख दिनु के को बाटोमा यहाँ गाउँै गाउँ छ त बाटै बाटो।
ओए तैँले मलाई के भनेर ल्याएको थियो हिजो?
हिजो त अबेर भएर
यसले होइन मलाई बिचरा यस्तो थाकेर तै
ल आज बस होइन भोलि म बेसीसम्म पुर्याइदिन्छु ल।
नि यति थाकेर आएको थियो मान्छे, पसिनै पसिना भएर।
सुने हो आज बस म भोलि बेसीसम्म पुर्याइदिन्छु।
के
केटा मोटा ठुलो नकान्छ।
अर्काको काममा जानुपर्छ र तँलाई भनेर मैले त्यहाँ कामबाट के भन्यो भनेर।
खान्छु खान्छु
गाडी पनि पाउँछ कि पाउँदैन अब।
ल आउनु न भित्र।
यो चाहिँ मेरो मामा घर हो है, मामा घर। ऊ त्यो बिचको मेरो घर हो।
ताजै क्यारो नि।
ल बसौँ अब।
सु पिन्डी।
मामाने बाजु नै आशिकम चाहिँ हो।
आशिक दामी खालको आशिक दिनु पर्यो।
बेला छ्यामा नै बेला छ्यामा
पैसा चाहिँदैन, आशिक दिएन्छ।
पैसा मामाले मुलै परेन।
पर्दैन त नि। तपाईँ अघि नै मसँग त पैसा छैन फुपू छैन भन्यो भने त अनि आशिक हाले भइहाल्यो नि।
ङा कान्छी स्यो तखो भन तिब्ग्या।
के भए आपन चाहिँ ङा
त अनि आशिक हाल्न दिनु, यहाँ डिस्टर्ब नगर्नु त।
ङा निजो खाना याले बेतोमा त त हँ सयमा त त धेरमा त त बेतोमा त खाना याले ङा निजो वा।
बाजी फेरि आसु।
पहिला मेरो छिमु ङा कान्छी बुहारी बिसे।
ङा निजो बिहिन लाङ वैदो वैदो धेनु ले वैदो मुर भए साग साग ले साग दो ङा निजो हो। बिसा साथै निजो हो।
ङा कान्छी बुहारी बिसे निजेङ्गी बिरि।
ङै बेला प्रेको थमै लमाउ ताइनले नि वा निजो वा।
हो हो, निवै निवै सम्झी सम्झी देखा मामाले।
खाना याले ङा निजो चाहिँ सानो त त बिर्दोमै त त बिसा ते निजो हो।
बेला बेला खैमारी फोरबा कुफिबा पाइकेला चोइनु।
ङै छैन।
क्याम्प होइ बेला कगज लमु।
निजो हो।
सम्मने भयो।
खै पैसा दिइबा।
पर्दैन हौ।
यो ङजी त उनसरिम योजी नाङ्रे त चिडी मिली त्यहाँनि।
2 वर्ष
घटाइदियो क्या अब, त्यही भएर ढिलो पायो। किन घटाएको, घटाउनु।
समय बढाइदिएको।
ए हो, खोइ त तपाईँले आशिकै हालेन त। मन मनै हो दाइ। ए ल, तत्तै झऱ्यो सबै।
ल मुलस्यो नि भयो भने
बाजी त मामा छर्मै रे खेमा दाइ छर्मै ले।
के हुन्न।
पापा बाजुल छ त्यो मुलु ढाका पऱ्यो।
ल गएँ है, गएँ गएँ, ल गएँ मामा, बाई। ल पछि भेटौँला।
कहाँबाट जाने हो यहाँ तलबाट?
ए तलबाट। बाई बाई हिमाल। नयाँ घर पनि देखाऊँ न अब, मैले पुरानो घर पनि देखाएँ। माथिको चाहिँ पुरानो घर हो, यो चाहिँ अहिलेको हाम्रो नयाँ घर।
बोल्न अनि
आइज न पहिला तल तल यो देखाउ त यो मन्दिर।
मैले भिडियो स्टार्ट गरिसकेँ।
यो चाहिँ हाम्रो गाउँभरिको कुल पूजा गर्ने मन्दिर हो कि। यहाँ केही चाडपर्व आयो भने कुखुरा ल्याएर काट्छ यो मन्दिरमा चाहिँ। खतरा कडा हो नि यो। यो रुख त पहिल्यै म सानो हुँदाखेरि थियो यार, अहिलेसम्म नगएको है।
अँ, अहिलेसम्म छ। यहाँ तल ठुलो पँधेरो छ हाम्रो।
त्यो पँधेर नि देखा आइज त। यहाँनिर यो पानी कहिले सुक्दैन भन्न लागेको त सुकिरहेको रहेछ।
होइन, त्यो डन्डीले उस गरेर राखेर हो कि
डन्डीले गरेको। अब म देखाउँछु यहाँ पानी खाएर। तँ किन हाँसिस् त अनि?
होइन? त्यो के अरे, राम्रोसँग खा, त्यहाँ फेरि जुगा पर्ला।
हो र, यस्तो चिसो पानी आउँछ कि हेर त कति ठुलो आएको है।
अँ, जुगा पर्ला।
गाउँको हो नि त यो, त्यही भएर ढोक्नुपर्छ। यहाँको पानी कहिले सुक्दैन, पुरै मूल पानी हो यहाँ। खतरा पूजा गर्दा कि पनि खाने पानी।
अँ।
ल आइज। यहाँ त पानी भर्न आउँदैन क्या मान्छेहरू, पर्दैन। रुखको हो यो पुरै।
भुइँको टिपेर ल्याएर धुनी मैले टिपेर ल्याएको, मलाई हाम्रो फुपूहरूले दिएको मामा घरमा। मामा घरमा आउँदा यति धेरै माया पाउँछ है। तेरो त गाउँ है साँच्ची।